हावा कृषि क्याम्पसको छैटौँ सत्रान्तको कम्युनिकेसन सब्जेक्ट अन्तर्गतको प्र्याक्टिकलमा आज हामी एउटा नाटक लिएर यहाँ उपस्थित भइसकेका छौँ। यहाँहरू सम्पूर्णलाई आजको यस नाटकमा म नाटककर्ता प्रतिभा अर्यालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामीलाई यसरी आफ्नो प्रस्तुति पेश गर्ने अवसर दिनुभएकोमा सम्पूर्ण आयोजक टिमप्रति हामी नाटकको सम्पूर्ण परिवार हजुरहरूप्रति कृतज्ञ छौँ। हाम्रो नाटकको शीर्षक रहेको छ छाउपडी प्रथा। छाउपडी प्रथा भनेको महिलाहरू महिनावारी हुँदा एवं गर्भवती अवस्थामा कसैसँग पनि छोइनु हुँदैन, कसैलाई पनि हेर्नु हुँदैन, सबैबाट छुट्टै बस्नुपर्छ, घामलाई हेर्नु हुँदैन। यदि हामीले घामलाई हेरियो, अरूलाई छोइयो भने चाहिँ हामीलाई पाप लाग्छ भनेर छुट्टै घरमा आफ्नो बसोबासभन्दा टाढा छुट्टै एउटा गोठमा अँध्यारो पारेर राखिने एउटा परम्परा हो। यो विशेष गरी नेपालको सुदूरपश्चिम र मध्यपश्चिमका पहाडी जिल्लाहरूमा प्रचलित परम्परा हो। विशेष गरी अछाम, बाजुरा, बझाङ, डोटी आदि जिल्लामा यो प्रथा अझै पनि प्रख्यात रहेको छ। यो कथा हो नेपालको अछाम जिल्लाको ढकारी गाउँपालिकाभित्र अवस्थित छ ताली गाउँ। यहाँका बासिन्दाहरू मुख्यतः किसान हुन् र परम्परागत बानी, संस्कार र धार्मिक विश्वासमा अझै पनि गहिरो प्रभाव देखिन्छ। अछाम जिल्लामा अझै पनि धेरै मानिसहरूले महिनावारीलाई अशुद्ध ठान्दछन्। महिला महिनावारीको समयमा गोठ वा छाउपडीमा बस्नुपर्छ भन्ने पुरानो परम्परा छाउपडी प्रथा अझै पनि यो गाउँमा प्रचलित छ। नाटक सुरु गर्नु अघि सुदूरपश्चिममा प्रचलित छाउपडी प्रथाबाट ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धा सुमन र उहाँहरूको आत्माको चिर शान्तिको लागि सबै एक मिनेटको लागि मौन धारणमा सरिक भइदिनु हुन म यहाँ उपस्थित सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु। समय सुरु हुन्छ अब। धन्यवाद। यस नाटकमा गाउँमा बस्ने दुई परिवारको फरक फरक जीवनशैली प्रस्तुत गरिएको छ। एक परिवारमा छन् पढे लेखेका आमा बुबा र दुई छोरी। अर्को परिवारमा हुनुहुन्छ खासै पढ्न नपाउनु भएका तर परम्परागत शैलीमा विश्वास गरेर कृषि गर्ने, आफ्नो धर्म कर्म के हो त्यही अनुसार नै लाग्ने बाबा आमा, एक छोरा, एक छोरी र एक हजुरआमा। हजुरआमा थोरै जिद्दी हुनुहुन्छ, कसैले भनेको सुन्नुहुन्न, आफूले जे भन्यो त्यही सही हो भन्नुहुन्छ हजुरआमा चाहिँ। यी दुई परिवारको कहानीमा पात्रहरू थपेर नाटकमा प्रस्तुत गरिँदैछ। यस नाटकका सम्पूर्ण पात्रहरूको म एक एक गरी परिचय गराउन चाहन्छु। परिवार 1, बाबा आमा, छोरी बाटुली, छोरी मुना। परिवार 2, बाबा आमा, छोरी जुनेली, छोरा लाले। यस नाटकका थप पात्रहरू हुनुहुन्छ काजी, सुसारे, झाँक्री, जुनेलीका साथी, डाक्टर, नर्स। जुनेली र बाटुली एउटै स्कुलमा एउटै क्लासमा पढ्छन्। जुनेली शान्त स्वभावकी छिन्, आफूले आफ्नो कुरा मनमै दबाएर राख्छिन् भने बाटुली खुल्ला खुल्ला मनकी छिन्, आफ्नो कुरा सेयर गर्नुपर्छ भन्ने किसिमको उनको भनाइ छ। बाटुली कुनै पनि कुरामा बोल्न डराउँदिनन्। उनको परिवारमा आमा शिक्षिका र बाबा कन्ट्र्याक्टर हुनुहुन्छ। गाउँमै भए पनि उनको पारिवारिक माहौल फरक छ र जुनेली शान्त अनि आफ्नो मनको कुरा आफैमा राख्ने प्रकारको छिन्। किन भन्दा उनको परिवारमा धर्म कर्म गर्नुपर्छ, केही गलत कार्य गरिहाल्यो भने चाहिँ पाप लाग्छ भन्नुहुन्छ र उनलाई आफ्नो हजुरआमा र बाबाको एकदमै धेरै डर लाग्छ। हाम्रो नाटक यसरी सुरु हुन्छ। जुनेली र बाटुली 7 कक्षामा पढ्दैछन्। दृश्य विद्यालयको।
नमस्ते, सबैजना बस्नुहोस्।
धन्यवाद गुरुबा।
आज हामी पाठ 7 को सामाजिक विषयमा रहेको सामाजिक समस्या पढ्न गइरहेका छौँ। ए हल्ला नगर है।
आज पनि आउनुभएछ सर। केही बुझ्यौ? केही पनि बुझेन म त।
सामाजिक समस्या भन्नाले समाजको अनुशासनमा र विकासमा असर गर्ने सामाजिक व्यवस्थाहरूलाई बुझिन्छ, जसमा चाहिँ हाम्रो नेपाली समाजमा रहेका छाउपडी प्रथा अनि बाल हिंसा जस्ता लगायतका रहेका छन्। ल, आजलाई यति नै।
जुनेली आइस त? होइन, यो जुनेली किन बोल्दिने?
भर्खर स्कुलबाट आइछे, थाकेकी होली नि त आमा।
खै के हो के हो, आजकलका केटाकेटीलाई के बुझ्नै सकिँदैन।
छोरो, दिदीलाई यसो खाजा खान बोलाएस् त।
हुन्छ आमा। दिदी दिदी, जाम खाजा खान, आमाले बोलाउनु भएको छ।
मलाई खाजा खाने मन छैन बाबु, तिमी जाऊ।
आमा, दिदीले खाजा नखाने रे, दिदीलाई सन्चो छैन पो भन्नुभयो।
होइन, के नाटक हो यसको? स्कुलबाट आएबाट चाहिँ न राम्ररी बोली न केही गरी चाहिँ, हेर्छु पख है। के भएको छोरी तँलाई?
आमा, तल्लो पेट साह्रै नै दुखिरहेछ, रिङ्गाटा लागिरहेछ, रगत पनि देखिरहेछ। के भएको आमा, मलाई साह्रै गाह्रो भइरहेछ।
छोरी, तँलाई त महिनावारी आएछ जस्तो छ, अब त यहाँ बस्नु पनि हुँदैन। तँ त पल्लो छौगोठमा गएर बस्नुपर्छ, कसैको अनुहार पनि हेर्न हुँदैन, घाम पनि छोपेर बस्नुपर्छ। आमा, एकछिन यहाँ आउनुहोस् त।
होइन, यो आमा छोरीले के कुरा गरिरहेछन्? के भयो यहाँ?
आमा, छोरीलाई त महिनावारी आएछ जस्तो छ नि।
यो पन्छे कि यसलाई यहाँ राख्नु हुँदैन, लिएर हिँडिहाल हिँडिहाल, परको छौगोठमा लिएर हिँडिहाल हिँडिहाल।
यसरी जुनेलीलाई पर सर्दा पनि त्यही गोठमा सुत्नुहुन्छ। यो कुरा जुनेलीलाई थाहा छ। जुनेलीलाई यो पनि थाहा छ, आमालाई छाउगोठमा बस्दाखेरि निकै गाह्रो हुने गरेको थियो। ऊ डराएकी छी, धेरै डराएकी छी, बोल्न पनि हिम्मत गरेकी छैन। चुपचाप आमाले जे भन्नुभएको छ त्यही सुनेकी छे। जुनेली अब 7 दिनका लागि त्यही छाउगोठमा बस्नुपर्नेछ।
जुनेली, तँ अब 7 दिनसम्म यहीँ बस्ने हो, बाहिर पनि निस्किने होइन, ढोका बन्द गरेर बस है। हिँड साइली, जाम हामी घर। ए राहुल नाति, सुनपानी लिएर आऊ त।
यो सुनपानी चाहिँ किन आमा?
तेरो दिदी पन्छेकी छे, त्यसलाई छाउगोठमा लगेर राखेका छौँ हामीले। अब त्यसलाई छोएर आएपछि चोख्याउन परेन हामीलाई। छर्के, अलि राम्ररी छर्के, बुहारीलाई पनि छर्के। बुहारी, तिमी भात पस्किँदै गर त, अब भोक पनि लागिसक्यो। कहाँ गए साइलो छोरा? साइलो छोरा, नाति आऊ त, अब भात खाँदै गरौँ हामी पनि।
आमा, छोरी जुनेलीलाई त देख्दिनँ त, जहिले उनैले नि खाना पस्किन्थिन्।
छोरी आज पन्छेन, त्यसलाई छाउगोठमा लगेर राखेका छौँ हामीले।
कहिले पन्छिन्?
आज स्कुलबाट आएर खै पेट दुख्यो भन्दै थिए, के भयो भनेको पन्छी छे, लगेर छाउगोठमा राख्यौँ हामीले अहिले।
एहे।
खाना खाएर साइली, तिमीले छोरीलाई पनि खाना लैदेऊ है। खाना त दिन पर्यो नि, के के चाहिन्छ त्यसलाई अलिक ख्याल गरेर लगेर देऊ है त।
हुन्छ आमा।
कालो अनि अँध्यारो कोठा, कुनामा जुनेली एक्लै बसेकी छे। अनुहार कालो भएको छ, पुरै जिउ तातेको छ, रगत परालमा लतपतिएको छ, सोस्ने कपडा पुरै भिजेको छ। आमाले उसलाई पराल फेरिदिँदै हुनुहुन्छ र कपडा दिँदै हुनुहुन्छ।
छोरी, अब छोरी त अब अलि दिन 7 दिन जति यहीँ बस्नुपर्छ। लु तेरो यो खाना र पराल चाहिँ ख्याल गरेर बसेस् है।
आमा, मलाई यहाँ किन राखेको हो र? कक्षामा त गुरुबाले महिनावारी हुँदा झन् पौष्टिक तत्त्व खाने, सरसफाइ राख्ने भन्नुहुन्थ्यो त, मलाई यहाँ किन राखेको आमा?
स्याहार्छेस् त छोरी, छोरी भएर जन्मेपछि भोग्नै पर्छ। तेरी आमाले पनि भोग्नु भएकै हो, हजुरआमाले पनि भोग्नु भएकै हो। पहिलेदेखि आएको पुर्खादेखिको चलन चल्ती त टार्नु भएन नि।
आमा, म घर जान्छु न है आमा, म बस्दिनँ न यहाँ, जान्छु न आमा, लैजानु न मलाई घर आमा।
तैँले त्यस्तो भन्न पाउँछेस्? यो त रीतिथिति चलिआएको रीति हो। तँलाई तैँले बारिनेस् भने पनि तँलाई पाप लाग्छ, हामीले बारेनौँ भने पनि हाम्रा पितृहरू बिग्रिन्छन्। तैँले यस्तो भन्न पाउनेस्?
केही हुन्न कि आमा, जान्छु न है।
ए, यसले त के के भन्छ भन्छ, हिँड्छ अहिले, हामी घर गइहाल्यौँ। ए पक्का ल, यो मिश्री खाइस् बेला बेलामा।
हजुरआमाको माया न हो, आफ्नी नातिनी निमुखा हुन्छ भनेर मिश्री हातमा थमाइदिएर जुनेलीकी आमा र हजुरआमा जुनेलीलाई एक्लै छाउगोठमा छोडेर त्यहाँबाट गइसक्नु भएको छ। अबको दृश्यमा जुनेलीको विद्यालयको दृश्यलाई देखाइनेछ। जुनेली विद्यालय नगएको 5 दिन भइसक्यो।
नमस्ते सर।
नमस्ते। के गर्दैछौ तिमीहरू यहाँ?
गोटी खेल्दै।
अनि परीक्षा आउँदैछ, पढ्नु पर्दैन?
पढेर सकिसके हम, त्यही भएर आएर खेलेको।
अनि तिमीहरूको साथी जुनेली खै त? 5 दिनदेखि स्कुल पनि आइछैनन्।
सर, हामीलाई पनि थाहा छैन।
हो र? ल ल, अब घर गएर पढ।
के भयो उसलाई हेर्न जानुपर्छ है।
भोलि जाउँ है।
जुनेली गोठमा बसेको आज 6 दिन भयो। 6 दिनसम्म उसले घाम देखेकी छैन। दुई जोर लुगा राम्ररी धुने साबुन छैन, न त छ जुनेलीमा कपडा धुने जाँगर। कपडामा रातो डाम धेरै छन्। 3 जोड टालो र 2 जोड कपडामा बित्यो जुनेलीको यो 6 दिन। अबको दृश्यमा जुनेलीका साथीहरू जुनेलीलाई भेट्नको लागि उसको घरमा जाँदैछन्।
ए जुनेली, हजुरआमा नमस्ते।
नमस्ते नमस्ते। किन आछौ तिमी केटाकेटीहरू यहाँ?
हामी त जुनेलीलाई भेट्न आएको।
ए, जुनेली त पन्छेर पारीको छाउगोठमा गएर बसेकी छिन्।
त्यही भएर पो है छ स्कुल नआएको यत्रो 4-5 दिन भइरहँदा पनि।
ऊ त्यो पारीको छाउगोठमा गएर बसेकी छिन्, त्यतैतिर जाऊ न तिमीहरू पनि।
हुन्छ हजुरआमा।
यहाँ त कति अँध्यारो छ, बत्ती पनि छैन।
त्यहाँ हेर न, रातो दाग लागेको छ, कति फोहोर हो।
जुनेली, के भयो तँलाई? किन यसरी बसेकी? तँ त बाहिर सरेकी पो रहेछस्। म तँभन्दा अगाडि बाहिर सरेको, मलाई त्यस्तो गराउनु भएन हजुरआमाहरूले। तँलाई किन यस्तो गराउनु भएको?
हेर बाटुली, हाम्रो त पहिल्यैदेखि चलिआएको परम्परा अरे, आमाले पनि गरिराख्नुहुन्थ्यो, हजुरआमाले पनि गर्नुभयो अरे, अनि म पनि बस्नु पर्यो।
यस्तो अँध्यारो कोठामा एउटा टुकी मात्र बालेर यस्तो फोहोरोमा कसरी बसिरहेकी छस् त? बत्ती पनि राम्रो छैन, न सरसफाइ छ, न के छ, केही पनि छैन यहाँ। यसरी कसरी बसिरहेछस्? तँलाई कस्तो भइरहेछ अहिले? कति गाह्रो हुन्छ मनमा, कति धेरै कुरा खेलेर हुन्छ, कस्तो लागिरहेछ तँलाई?
के भन्नु हेर, धेरै डर लाग्छ। राति पनि बाहिर को हिँडिरहेको जस्तो सुन्छु, बत्ती पनि छैन, भोक लाग्दा खाने केही कुराहरू छैन, जति बेला ल्याइदिनुहुन्छ त्यति बेला खानु परिरहेछ, पानी पनि छैन पिउनलाई। मलाई त छुँदा पनि छुनुहुन्न हेर बाटुली, के भन्नु। आज मैसँग बस ल, नजा ल बाटुली घर।
मैले त आमालाई भनेरै आएको छैन, नत्र म यहीँ बस्थेँ। म भोलि आउँछु नि ल आमासँग, आमालाई लिएर आउँछु नि।
हुन्छ।
गएँ है।
जुनेलीका साथीहरू उसलाई भेटेर घर जान्छन्।
हजुरलाई थाहा पाउनु भयो कि नै, बाटुलीलाई त छाउपडीमा लगेर राखेछन् रे त्यस्तो फोहोरोमा।
हो र? अनि बाटुलीले माने त? आमा, छौपडी भनेको के हो नि आमा, भन्नु न आमा, भन्नु। नानी, तिमी अझ सानी छौ, ठुलो भएपछि आफै थाहा पाउँछौ, जाऊ गएर पढ।
आमा, त्यसलाई त कस्तो फोहोरो ठाउँमा राखेको छन्, पराल पनि पुरै रगतले रगतले भरेको छ, कपडा पनि त्यस्तो फोहोरो छ, चेन्ज पनि गरेको छैनन्। किन हो र त्यसरी राखेको आमा तिनीहरूले?
त्यसकै त्यो बुढी हजुरआमा काम लाग्ने छ र?
भोलि हामी भेट्न जाऊँ ल, मैले बाटुलीलाई भोलि हजुर उहाँ आउँछौँ भनेछौँ।
ल ल, भोलि जाउँ है।
अर्को दिन भएको छ। आज उसलाई छाउगोठबाट घरमा लगिँदैछ। घर आउनुको उमङ्ग नै बेग्लै छ जुनेलीको मनमा। अब आफ्नो भाइसँग खेल्न पाउने, साथीहरूसँग विद्यालयमा रमाइलो गर्न पाउने र विशेष गरी जुनेलीले अब घाम देख्न पाउने भएकी छे। अबको दृश्यमा जुनेलीलाई आमा र हजुरआमाले घरमा लगेर जाँदै हुनुहुन्छ।
दिदी दिदी, यति दिन कता हुनुहुन्थ्यो हजुर? जाऊँ खेल्न जाऊँ।
नछु नछु, त्यसलाई अहिले छुने होइन तैँले।
किन नछुने नि, मेरो दिदीलाई छुन्छु म।
नछु भनेको एकचोटि नछु भनेर मान्दैनस् तैँले।
किन नछुने भन्नुहोस् न मलाई।
एकचोटि मैले नछु भनेपछि तैँले किन जिद्दी गरेको?
ए बुढी, कहिले खेल्न दिन्न मलाई।
तैँले त्यसलाई कोठाभित्र लगेर राख्त जा।
अर्को दिन बिहानै बाटुली र उसकी आमा जुनेलीको घरमा आउनुहुन्छ।
हजुरआमा नमस्ते, आमा नमस्ते।
नमस्ते, ढोग्दिया।
आमा, म चाहिँ बाटुलीसँग जान्छु ल।
ल ल, जा। अनि जुनेलीको हालखबर के छ त? ठिक छ, हिजो छौपडीबाट निकालेको, आज चाहिँ आएपछि अहिले ठिकै छ अस्तिहरूभन्दा।
होइन, हजुरहरूले अहिले पनि यस्तो कुरीतिलाई मान्नुहुन्छ? 7-7 दिनसम्म यसरी राख्नुहुन्छ त?
तँ सहरमा पढेकी भनेर यहाँ धेरै धाक नलगा, हाम्रो रीतिथिति हो, मान्नै पर्छ।
यो बुढीसँग त जति मुख लगाए त्यस्तै हो।
बाबा आमाले गल्ती गरियो भनेर सल्लाह गरिरहेका छन्, तर जिद्दी हजुरआमाको अगाडि कसैको पनि केही लाग्दैन। स्वयं जुनेलीको बाबा पनि आफ्नो आमाको अगाडि डराउनुहुन्छ। यो गरौँ त्यो नगरौँ भन्ने उहाँले हिम्मत गर्न सक्नु हुँदैन। यसै गरी एक महिना बित्छ। एक महिनापछि फेरि जुनेलीलाई महिनावारी हुन्छ। बाबा र आमाले त होइन, यो पटक छाउपडीमा नराखौँ, उसलाई गाह्रो भयो, घरमै राखौँ भन्नुहुन्छ। तर पनि हजुरआमाको जिद्दीपनको अगाडि कसैको केही लाग्दैन र जुनेलीलाई फेरि छाउपडी गोठमै लगेर राखिन्छ। यो पटक जुनेलीलाई गोठमा राख्दा उसलाई सर्पले टोकेको हुन्छ। ऊ स्वयंलाई पनि थाहा छैन कि उसलाई सर्पले टोकेको छ। अबको दृश्यमा जुनेली अचेत अवस्थामा छाउपडी गोठमा ढलेकी छे।
छोरी, के भयो तँलाई छोरी? जुनेलीका बा आमा आउनुहोस् त, जुनेली त ढली छे त।
नातिनी जुनकिरी, के भयो?
लौ न मेरो छोरीलाई के भयो?
जुनकिरी के भयो?
लौ न मेरो छोरीलाई के भयो? ए छोरा, गएर हाम्रो काजीलाई बोलाएर आइज न, के भयो लौ न मेरो छोरीलाई।
काजीबा काजीबा, मेरो दिदीलाई साह्रै गाह्रो भयो काजीबा, मेरो घर हेर्नुहोस् न काजीबा।
होइन होइन, के भन्छ यो? रोक पर्ख, म आउँदैछु।
काजी साहब हेरिदिनु न मेरो छोरीलाई के भयो, हेरिदिनु न।
पर्ख पर्ख, आत्तिनु पर्ने केही छैन, म हेर्दैछु। मुख त खै कालो निलो देख्छु त, देउता चढे जस्तो छ। ल उसलाई उठाउ त, लिएर जानु पर्यो।
छोरा उठा न उठा, छिटो छिटो लैजाउँ न।
एकजना तान्त्रिक धामी हुनुहुन्छ, धामीकोमा लिएर जानु। एकजना उठाउ।
जुनेलीका बाबा आमाले बिरामी जुनेलीलाई अस्पताल नलगेर झाँक्रीको घरमा लिएर जाँदै हुनुहुन्छ। अबको दृश्य झाँक्रीको घरमा।
के भयो काजीबा यहाँ? ठिक छ, हजुरले राम्रै ठाउँमा ल्याउनु भयो, म अब एक दिन लिएर जाउँ।
नआत्तिनु है, म एकछिनमा ठिक गरिदिन्छु।
झाँक्री बुवाले जुनेलीलाई काली माता चढेको र दुईवटा रातो भाले चढायो भने चाहिँ उसलाई सन्चो हुने कुरा बताउनुहुन्छ र सो अनुरूप जुनेलीका बाबा दुईवटा रातो भाले चढाउनुहुन्छ।
यो बाटोले कता गएछ? ओहो, जुनेलीलाई के भयो? हेर्नुहोस्, अस्ति झाँक्रीकोमा लगेको तर पनि त्यस्तै हालत छ, झन् बिग्रेको मात्रै छ, केही निको भएको छैन। अझै पनि हजुर झाँक्रीमा विश्वास गर्नुहुन्छ? पुराना बडापाखाले भनेको त मान्नै पर्यो नि।
आमा, यसलाई त सर्पले टोके जस्तो छ त।
ओहो, डाक्टरलाई फोन गर्नुपर्छ, रोक है, म नम्बर डायल गर्छु। हेलो डाक्टर, कहाँ हुनुहुन्छ? छिटो आउनु पर्यो यहाँ।
के भएछ नानीलाई? नानी त सिकिस्तै देखिन्छ नि त।
नानीलाई सन्चो थिएन, अस्ति झाँक्रीकोमा लगेको तर पनि त्यस्तै छ, झन् बिग्रेको मात्रै छ त उसको हालत।
नानीको यो खुट्टामा त घाउ छ त, खै सर्पले टोकेको जस्तो छ त। हेर्दाखेरि त विषालु सर्पले टोकेको जस्तो छ, तर चिन्ता लिन पर्दैन, म सुई लगाइदिन्छु, निको भइहाल्छ नि।
धन्यवाद डाक्टर साहब।
अनि यस्तो 21औँ शताब्दीमा पनि नानीलाई स्वास्थ्य चौकीमा नलगेर कहाँ धामी झाँक्रीकोमा लानुभएको त?
के गर्ने डाक्टर साहब, हामी पढे लेखेकै छैन, के भएको हामीलाई थाहै थिएन, हामीलाई यस्तो के हुन्छ भन्ने थाहै छैन। म त पुरुष परेँ, महिलाको बारेमा केही थाहै हुन्न। हामीलाई पढे लेखेका काजी साहब हुनुहुन्थ्यो ठुला बडा यहीँ गाउँका। हामीले काजी साहबलाई भनेको, काजी साहबले नै धामी झाँक्रीकोमा लगेर निको हुन्छ भनेको थियो। वही स्वरूप हामीले त्यही गऱ्यौँ।
त्यो काजी र धामीलाई भोलि बैठकमा बोलाउनुहोस्, म त्यसलाई ठिक पार्छु। काजी साहब, तपाईँ यस्तो सबैले जान्ने सुन्ने मान्छे भएर पनि नानीलाई स्वास्थ्य चौकी।
के भन्छ यो डाक्टरले? धेरै ठुलो कुरा गर्दैछ यो डाक्टर। यस्ता नाथे डाक्टर दुई चार शब्द पढ्यो भनेर धेरै ठुलो हुन्छ।
मभन्दा त ठुलो हुने तेरीमा डाक्टर साला। मैले चिनेको डाक्टर यहाँ धामीले कस्ता कस्ता रोग व्यथा यहाँ निको पारिसकेको त ठुलो हुन्छ। अरे यो धामी यसलाई मसान चढेको जस्तो छ, धामी यसको मसान उतार्न पर्छ जस्तो छ, उतारिदियो त एक लाख।
यस्तो हेलचेक्राइ गरेर हिजो नानीको सर्पले टोकेर ज्यान गएको भए त्यसको जिम्मेवारी कसले लिन्थ्यो? तपाईँले लिनुहुन्थ्यो या तपाईँले लिनुहुन्थ्यो? गाउँले हो, पुलिस बोलाओ, यिनीहरूलाई जेलमा कोच्नै पर्छ।
आवेशमा नआउनुहोस् काजी साहब। अहिलेको यो युगमा पनि तपाईँ छाउपडी जस्ता प्रथाहरू लिएर समाजमा विकृति फैलाउँदै हिँड्नुभएको छ। यो कतिको जायज छ? के तपाईँ यस्तो अवस्थामा बाँच्न सक्नुहुन्छ जहाँ न त सफा पानी छ, न त सफा बस्ने ठाउँ, एउटा अँध्यारो कोठामा बिताइराख्नु परेको छ महिलाले आफ्नो महिनावारीका दिनहरू? के तपाईँले यो कल्पना पनि गर्न सक्नुहुन्छ? सक्नुहुन्न होला पक्कै पनि। के महिनावारी एक अपराध हो? पक्कै पनि होइन नि। महिनावारी भनेको त हामीले एकदमै ध्यान दिनुपर्ने समय हो यो महिलाको शारीरिक प्रकृतिमा। तपाईँले यसलाई अझै कुप्रथा भन्दै अगाडि बढाइराख्नु भएको छ।
हो नि, आज बाटुली र उसकी आमा नभएको भए यहाँ जुनेलीको ज्यान जान सक्थ्यो। तपाईँहरूले त्यसको जिम्मेवारी लिन सक्नुहुन्थ्यो त? पक्कै पनि हुन सक्नुहुन्थेन, किनभने यो एउटा सामाजिक कुप्रथा र कुसंस्कृति हो। यसलाई हामीहरूले झन् न्यूनीकरण र अन्त्य गर्न छोडेर तपाईँ यसलाई प्रोत्साहन गर्नु खोज्नुहुन्छ। तपाईँहरूको साथ र सहयोगको अपेक्षा गरेर हामीहरू झन् यसलाई उन्मूलन गर्ने भनेको त तपाईँहरू यसलाई प्रोत्साहन गर्दै हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ, यस्तो अपराध गरे बापत नेपाल सरकारले तपाईँहरूलाई जेल सजाय र जरिवाना दुवै लगाउन सक्छ। अब यो सबै छोडेर हामीहरूले समाजबाट यस्तो छाउपडी भन्ने कुप्रथालाई हटाउनुपर्छ र यसको लागि हातेमालो गर्न जरुरी छ।
मबाट गल्ती भएकै हो, म सबै गाउँलेको सामु म माफी माग्न चाहन्छु र म बहिनीसँग पनि माफी माग्न चाहन्छु। र हामीले चाहिँ यो छाउपडी प्रथा चाहिँ जरैबाट हटाउन चाहन्छौँ। सर्वप्रथम त म डाक्टर भाइ, स्वास्थ्यकर्मी बहिनी र समाजसेवी भाइलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने चाहिँ उहाँहरूले चाहिँ मेरो आँखा खोलिदिनु भएको छ। अनि अबको आजको दिनबाट चाहिँ हामीले गाउँमा चाहिँ छाउपडी प्रथा चाहिँ जरैबाट हटाउने कोसिस गर्नेछौँ र भोलिको दिनबाट चाहिँ छाउगोठ यो गाउँमा चाहिँ एउटा पनि देखा पर्ने छैनन्। त्यही भन्दै चाहिँ आजको लागि यति नै।
छाउपडी प्रथा बन्द गरौँ, महिला अधिकार सुनिश्चित गरौँ। धन्यवाद।
फेरि त्यो महिलाको समष्टिगत स्वास्थ्यसँग जोडिएको विषय हो कि होइन। जब पिरियड सुरु हुन्छ नि, उसको फिजिकल, साइकोलोजिकल सबै साइकलहरू चाहिँ त्योसँग जोडिएको हुन्छ। पिरियड हुने टाइमको महिलाहरू चाहिँ डिप्रेसन एन्जाइटीमा जानु पर्दैन, आफै नै त्यो लो फेजमा गएर हुन्छ। जब त्यो ओभुलेसन भएर फेरि त्यो बिचतिर आउँछ, एनर्जीको लेभल चाहिँ बुस्ट हुँदै आउँछ। पिरियड हुने बेलामा आइसकेपछि फेरि एनर्जीको लेभल चाहिँ डाउन हुँदै जान्छ होइन। सो ओभरअल हेल्थ होइन, त्यो अब त्यो पछाडि हुने सबै साइकोलोजिकल, मेन्टल, त्यो हरेक फेजमा हुने कुराहरू चाहिँ त्यससँग जोडेको पनि छ। प्रोफेसनल ग्रोथ गर्दाखेरि पनि हरेक महिना पिरियड हुँदाखेरि चाहिँ।